सारंग भन्ने मुभी यही माघ 25 गते रिलिज हुँदैछ, जुन चाहिँ बाल मनोविज्ञानमा आधारित मुभी हो। र यसले चाहिँ एउटा समाजमा अहिलेको भनौँ न गाउँको भन्दा पनि सहरको स्टोरीलाई चाहिँ हामीले लिएर आएको छौँ। सहर भन्दा चाहिँ मेन स्पेसली काठमाडौँलाई फोकस गरेर जुन चाहिँ भनौँ न अहिलेको समसामयिक घटनालाई लिएर बाल मनोविज्ञानमा आधारित मुभी सारंग। मलाई कोरियोग्राफर चाहिँ म एज अ डान्सरको रूपमा, एज अ डान्स टिचरको रूपमा चाहिँ म एकदमै राम्रो थिएँ, तर मेरो भित्री इन्ट्रेस्ट चाहिँ पहिलादेखि डाइरेक्सन थियो। अनि कोरियोग्राफीमा पनि म किन राम्रो भएँ भन्नुहुन्छ भने म डान्समा पनि डाइरेक्सन खोज्थेँ नि त पहिलादेखि नै। सो मैले जति पनि रियालिटी सोजहरूतिर सिकाएको छु, स्टेजमा सिकाएको छु, त्यसमातिर जहिले पनि मेरो पर्फर्मेन्स हेर्नुहुन्छ भने त्यसमा केही न केही कन्सेप्ट युज गरिकन, केही न केही त्यसलाई अर्को अलग तरिकाले त्यसलाई प्रेजेन्ट गरिकन म डाइरेक्सन खोज्थेँ। त्यो भएकोले मलाई एकदमै पहिलादेखि नै डाइरेक्सनमा चाहिँ इन्ट्रेस्ट हो, अनि त्यो अनुसारको प्रिपेरेसन पनि थियो। अनि त्यही भएर म अब एउटा टाइम पनि भयो मैले गर्नुपर्छ मेरो इन्ट्रेस्टको कुरा भनेर डान्स त मैले छोड्दिनँ नै, तर डाइरेक्सन पनि मेरो यो। मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि जस्तै एज अ कोरियोग्राफर र डाइरेक्टरको रूपमा हेर्नुहुन्छ भने चाहिँ उसले जुन एउटा ड्राफ्ट बनाउँछ नि तपाईँको डान्सको पनि अप एन्ड डाउन्सदेखि लिएर होल्डदेखि लिएर होइन, लाउड होला स्लो होला, त्यो एज अ डाइरेक्सन र कोरियोग्राफीकोमा हेर्दा चाहिँ सेम हुन्छ। तर काम गर्ने सिलसिलामा चाहिँ तपाईँको भन्नुपर्दाखेरि कोरियोग्राफर भएर डान्स गरिसकेपछि सायद कुनै डान्स पर्फर्म भयो भने सबैलाई मन पर्न सक्छ क्या, कसैले पनि त्यो डान्स हेरिसकेपछि छि भन्दैन क्या। तर डाइरेक्सन, फिल्म मेकिङको डाइरेक्सनमा गर्नुहुन्छ भने पुरै टिम हुन्छ त्यहाँनिर, र टिम भएको हिसाबले क्यामेरादेखि लिएर लाइटदेखि लिएर मेकअपदेखि लिएर तपाईँको एडिटिङदेखि लिएर ब्याकग्राउन्ड साउन्डदेखि लिएर एक्टरदेखि लिएर सबैको एउटा टिमको काम भएको हिसाबले त्यो टिमलाई चाहिँ मोबिलाइजेसन गर्नु चाहिँ एकदम डाइरेक्टरको ठुलो हात हुन्छ। अझै त्यो सँगसँगै तपाईँको फिल्म चाहिँ भनौँ न एउटा 2 घन्टा, हाम्रो 2 घन्टाको फिल्म छ होइन, जस्तै फिल्मलाई पुरा मान्छेले कसैलाई हेर्नको लागि 2 घन्टा पैसा तिरेर जाँदाखेरि त्यो 2 घन्टासम्म तपाईँलाई इङ्गेज गराएन रहेछ भने उसले फिल्म मेकर्सलाई गाली पनि गर्नुसक्छ, ए कस्तो अल्छी लाग्दो फिल्म बनाएको भन्नुसक्छ होइन। त्यो 2 घन्टाको मान्छेलाई होल्ड गराउनु सक्नु, त्यो च्यालेन्ज लिनको लागि त धेरै नै गाह्रो कुरा हो। र एज अ फिल्म मेकिङ र कोरियोग्राफीलाई हेर्नुहुन्छ भने चाहिँ त्यो त धेरै अलग कुरा भइहाल्यो। तर डाइरेक्सन र कोरियोग्राफी मात्रै कुरा गर्नुहुन्छ भने लगभग गर्ने तरिका, त्यसलाई ब्यालेन्समा ल्याउने तरिका समहाउ एउटा ड्राफ्टको हिसाबले चाहिँ मलाई चाहिँ उस्तो उस्तै लाग्छ। मलाई चाहिँ मैले पहिला पनि एउटा फिल्म बनाएको थिएँ, हुन त त्यो फिल्म धेरै वर्ष अगाडिको थियो र म धेरै यङ पनि थिएँ र त्यति बेला चाहिँ एउटा जोस जाँगर थियो र नलेज त थियो त्यति बेला पनि मलाई होइन, तर नलेज सँगसँगै एउटा जुनुन भन्छ क्या, फिल्म बनाउनलाई जुनुन पनि चाहिन्छ, त्यो जुनुनले बनाएको फिल्म थियो। तर यो पालिको बनाएको फिल्म भनेको मेरो जुनुन सँगसँगै मैले यो जुन 12 वर्ष मेहनत गरेँ, मैले त्यो फिल्म सिद्धिसकेपछि त्यो फिल्म हामीले मेकिङ वाइज त त्यति बेला धेरैले एप्रिसिएट गर्नुभएको थियो, तर फाइनेन्सियली हामी त्यसलाई राम्रो गर्न सकेनौँ। तर त्यसपछि गएर जुन यो 12 वर्षको ड्युरेसन छ, मैले एक दिन पनि वेस्ट फालेको छैन क्या। त्यो एक दिनभरिमा त्यो 12 वर्षको हरेक दिनमा मैले कि त डाइरेक्सन सम्बन्धी पढेँ, कि मैले स्क्रिप्टमा अध्ययन गरेँ, कि मैले एडिटिङमा अध्ययन गरेँ, कि मैले क्यामेरा चलाउन सिकेँ होइन। सो एक्टिङ पनि कति प्र्याक्टिस गरेँ, एक्टिङ क्लासहरू मैले भनौँ न बच्चाहरूलाई गराइरहेको हुन्थेँ, त्यो सँगसँगै त्योसँग मिक्स भएर डान्स पनि आउँथ्यो होइन। त्यो कुनै दिन यस्तो छैन होला जुन दिन मैले प्र्याक्टिस नगरेको। र त्यो 12 वर्षको मेहनतपछि मैले यो फिल्म बनाएको र त्यसलाई भनौँ न त्यसरी अब म धेरै नै मेहनत गर्नुपर्छ। चल्छ चल्दैन भन्नु चाहिँ अब म अहिले भन्न सक्दिनँ, राम्रो कि नराम्रो भन्नुमा चाहिँ तपाईँलाई म ग्यारेन्टी दिएर भन्छु, धेरै राम्रो बनाएको छु मैले एज अ मेकरको रूपमा। अझ तपाईँको टेस्टको हिसाबमा तपाईँलाई कुन टेस्ट मनपर्छ भन्ने कुरा थाहा हुँदैन नि त। तर भोलिको दिनमा तपाईँले अब यो फिल्म अहिले चलेन रहेछ अथवा केही भइहाल्यो भने, तर भगवान्को जस्तै मलाई जुन अहिले साथ दिइराख्नु भएको छ त्यो हिसाबले चल्छ नै। तर इनकेस यदि त्यस्तो केही भनौँ न हामीले सोचे जस्तो भएन रहेछ भने नि मैले यसको इनिसिएसन चाहिँ कन्फर्म पाउँछु, किन भन्दाखेरि यो जुन मैले मेकिङ गरेको छु त्यसले धेरैलाई सिकाउँछ नि त। सो त्यो भएको हिसाबले पनि मलाई धेरै वर्षसम्म पनि यो फिल्म लाइनमा आउने मान्छेले चाहिँ मलाई याद गरिरहेको छ भन्ने चाहिँ म त्यति विश्वास चाहिँ छ मलाई, त्यति मेहनत गरेको छु त्यो यसमा। सबैभन्दा पहिला चाहिँ तपाईँको इन्ट्रेस्टको कुरा हुनुपर्छ, तपाईँलाई के विषयमा तपाईँलाई फिल्म बनाउनु मनपर्छ। जस्तै ट्रेन्डिङको हिसाबले हेर्नुहुन्छ भने एक्सन लभ स्टोरी फिल्महरू धेरै चल्छ नि त, तर तपाईँले भित्र मनबाट बनाउनुहुन्छ भने तपाईँलाई के चाहिँ राम्रो हो, के चाहिँ तपाईँलाई मनपर्छ भन्ने कुरा हुन्छ नि त। मलाई बाल मनोविज्ञानमा काम गर्नु मनपर्छ, सो म त्यही प्रतिको फिल्म बनाउँछु। होला भोलिको दिनमा मैले एक दुईवटा फिल्म अरू पनि बनाउला अरे, तर नेपालमा यो चल्छ भनेर त्यसको पछि मात्रै जानु भनेको त आफ्नो काम कर्तव्यप्रति आफू इमान्दारिता नभए हो नि त। त्यो भनेको त मैले सक्सेसको पछाडि मात्रै गएँ नि त, तर के निडेड छ, के हामीले गर्न सक्छौँ, एउटा के मार्गदर्शन। हाम्रो फिल्म सारंग हेरिसकेपछि भने त तपाईँ एक्लै आउनु भएको छ भने तपाईँ घरमा गएर तपाईँको छोरालाई लिएर आउनुहुन्छ, छोरीलाई लिएर आउनुहुन्छ अथवा आफ्नो श्रीमानलाई लिएर आउनुहुन्छ र हात च्यापो पक्रेर हेर्नुहुन्छ क्या त्यो फिल्म। त्यस्तो खालको फिल्म बनाएको छ। अनि त्यो भएको हिसाबले पनि यो एउटा पारिवारिक फिल्म हो जुनमा चाहिँ मैले सबैलाई समेट्नु कोसिस गरेको छु हैन। अनि इन्ट्रेस्टको हिसाबले सायद अब हाम्रो उसमा नेपालमा जस्तै पुष्पा टूले धमाकादार उयो गर्यो, त्यो हिसाबले मैले पुष्पा टू नै बनाउनु खोजेर चाहिँ हुन्छ जस्तो लाग्दैन। मलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट र राम्रो बनाउँछु भनेको हिसाबले नै मैले यसमा बनाएको। यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा यो चाइल्ड साइकोलोजी सँगसँगै एउटा प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई लाग्छ नि त, मलाई पनि मेरो पनि छोरी छ होइन, मलाई पनि के लाग्छ भन्दाखेरि मैले छोरीलाई टाइम दिइरहेको छु, ऊ खुसी छ भन्ने लागिरहेको हुन्छ क्या। तर हामीलाई थाहा नै हुँदैन ऊ कति बेला दुःखी भएको हुन्छ, कति बेला हामी ठुलो स्वरले बोलेर उसलाई मन दुखिरहेको हुन्छ होइन, कति बेला हामीले चाहिँदा नचाहिँदा पनि उसलाई हर्ट गरिरहेको हुन्छौँ नि त। त्यो विषयवस्तु पनि यसमा उठाउनु कोसिस गरेका छौँ। र यो सँगसँगै जब एउटा प्यारेन्ट्सले एउटा बच्चालाई राम्ररी बुझ्न सकेको हुँदैन, उसले पक्कै पनि उसले साथी खोज्छ क्या त्यहाँनिर। अनि साथी खोज्दाखेरि उसले उसको एजको अर्को साथी भेट्छ क्या, जुन चाहिँ ऊभन्दा स्तरको हिसाबले धेरै तल हुन्छ, रङको हिसाबले पनि दुईजना फरक छ, जातको हिसाबले पनि फरक छ। तर त्यो बालापनमा जुन साथी बनिन्छ नि, हो त्यो साथी भनेको स्पेसल साथी हुन्छ, जस त्यति बेला उसले चाहिँ कहिले पनि स्तर पनि हेर्दैन, जात पनि हेर्दैन, उसलाई मात्र साथी चाहिरहेको हुन्छ। यही कथालाई चाहिँ हामीले समेट्नु कोसिस गरेका छौँ। यसमा डायलग पनि छ, साथी भनेको त भगवान् सुदामा, ए श्रीकृष्ण भगवान् सुदामा जस्तो हुनुपर्छ, यस्तो डायलग छ कि साथीको त कुनै रङ हुँदैन, स्तर हुँदैन, जात हुँदैन, तिमी कृष्ण म सुदामा, यस्तो टाइपको लागेको छ। सो एउटा कृष्ण भगवान्लाई पनि मेटाफरकोमा लिएको छौँ, त्यसमा फ्रेन्डसिप पनि मिक्स भएको छ होइन, मान्छेलाई बुझाउनको लागि। र एउटा कुरा कृष्ण भगवान्को कथा नै नभए पनि बाँसुरीको धुन यसमा मिक्स छ, साउन्ड म्युजिकल फिल्म पनि हो र सारंग पनि एउटा राग भएको हिसाबले सबैतिर हामीले बाँध्नु खोजेको रहेछौँ यो फिल्मबाट चाहिँ। यो कस्तो छ भन्दाखेरि यो मैले आफै लेखेको स्टोरी हो। अनि मलाई चाहिँ कस्तो स्टोरी मनपर्छ, जस्तै अघि मैले भने नि आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ भने नि, जस्तै मलाई स्टोरी भनेको चाहिँ हामीलाई हेर्दाखेरि लाग्नु पऱ्यो यो हाम्रो स्टोरी हो भनेर, तर मैले लेख्दा अथवा मैले डाइरेक्सन गर्दा अथवा आर्टिस्टले एक्टिङ गर्दाखेरि त्यो क्रिएटिभ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। सो मलाई रियल कुरालाई नै एडप्ट गरेर त्यो देखाउँदाखेरि त मान्छेलाई छुन्छ होला, तर त्यो तपाईँको क्रिएसन चाहिँ त्यति साह्रो स्ट्रङ नहोला भन्ने जस्तो लाग्छ। किनभने एउटै घटना हामीले देखिरहेको घटनाकै विषयमा हामीले ल्याउँछौँ, त्यो समाजमा भइरहेको घटना हुन्छ, मान्छेलाई छिटो छुन्छ। तर एज अ क्रिएटरको रूपमा त क्रिएटिभिटी आउनु पऱ्यो नि। सो मेरो स्टोरीमा यसमा क्रिएट गरेको स्टोरी हो, तर तपाईँलाई हेर्दा लाग्छ कि यो तपाईँकै घरभित्र भइरहेको घटना हो। मेन कुरा त सबैभन्दा ध्यानभन्दा पनि पहिलासम्म आफूले त्यो मैले जे बनाउँदैछु त्यसको भिजुअलाइजेसन आफूले देख्नुपर्छ क्या पहिला सुरुमा। मेरो आज डान्स सिकाउँदाखेरि पनि म पहिलासम्म गीत सुनिसकेपछि यो गीतमा म के के गर्छु, कस्तो हुन्छ कोरियोग्राफी भन्ने कुरा म अगाडि भिजुअल गरिसकेको हुन्छु नि त। सो त्यो अनुसारको यदि मलाई म्युजिक हाल्नु एड गर्नुपर्ने छ भने म्युजिक हाल्छु म, होइन, कुनै म्युजिक काट्नुपर्ने छ भने म म्युजिक काट्छु त्यसको फ्लो बनाउनुको लागि। सो भिजुअली म पहिलासम्म त्यो देखिसकेको हुन्छु, अनि त्यसपछि गएर म्युजिकहरू रेडी सकेपछि म त्यसलाई सिकाउँछु नि त। एक्ज्याक्टली यसमा पनि डाइरेक्सनमा फिल्ममा पनि पछि म तपाईँले स्क्रिप्ट रेडी गरिसकेपछि भिजुअली तपाईँले हेर्नु सक्नु पऱ्यो कि मेरो फिल्म कस्तो बन्दैछ, तपाईँको भिजुअलाइजेसन कतिको स्ट्रङ छ। एउटा डाइरेक्टरको सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको आफ्नो क्र्यू मेम्बरलाई ह्यान्डल गर्नु त अर्कै कुरा हो, तर आफ्नो पहिला भिजन चाहिँ क्लियर हुनुपर्छ, मैले के खालको चाहिँ फिल्म बनाउँदैछु, मेरो फिल्म कस्तो चाहिँ बन्दैछ भन्ने कुरा त्यो भिजुअली तपाईँ स्ट्रङ हुनुभयो भने भोलिको दिनमा तपाईँ सबै कुरालाई ब्यालेन्समा ल्याउन सक्नुहुन्छ। सो सबैभन्दा इम्पोर्टेन्ट कुरा क्रिएटिभिटी र भिजुअलाइजेसन। हामीले स्पेसल स्क्रिनिङ पनि गरिसक्यौँ अनि सबैजनाले त उत्कृष्ट प्रतिक्रिया दिनुभएको छ। यो प्रतिक्रिया अनुसार हो भने त मेरो फिल्म धेरै नै जानुपर्ने हो, हुनुपर्ने हो।
सुपरहिट हुन्छ।
अब मैले भने त उहाँहरूको सबैको भन्दाखेरिको कुरा भनेको तपाईँको फिल्म एकदम राम्रो छ, तर तपाईँको हलसम्म चाहिँ मान्छे आइदिनु पर्यो। जस्तै भन्नु मतलब मेरो हलमा जस्तै भन्नु स्टार कास्टहरू हाम्रोमा ऋचा शर्मा बाहेक हामी त्यस्तो कोही छैन नि त। सो त्यो भएको हिसाबले पनि मान्छे पहिला सुरुमा हलमा नओर्लिएर, तर यदि वान्स मान्छे आइदियो, थोरै भए पनि मान्छे आइदियो भने त्यो मान्छेले मान्छेलाई तानेर तानेर वर्ड अफ माउथले गर्दा पनि तपाईँको चल्न सक्छ भनेर सबैले भन्छ होइन। त हामीलाई च्यालेन्जिङ भनेको मान्छेलाई हलसम्म कसरी ल्याउने भन्ने जुन तपाईँहरूको सहयोगले सम्भव पनि छ। मलाई अहिलेको स्टडी हेर्दाखेरि विदेशी फिल्मभन्दा नेपाली फिल्म बढी चलिरहेछ। तपाईँले हेर्नुहुन्छ भने पनि अब मलाई जहाँसम्म लाग्छ यही रेसियोमा चाहिँ हाम्रो फिल्म मेकर्सहरू अहिले तपाईँलाई भन्नुहुन्छ भने फिल्म मेकर्सहरू जुन डाइरेक्टरहरू पढेर आउनु भएको छ, अध्ययन गरेर आउनु भएको थियो, अनि अहिलेको मेकर्सहरू म एकदम रेस्पेक्ट गर्छु धेरै नै। जस्तै म आफै पनि धेरै अध्ययन गरेर आएको भएको हिसाबले धेरै डाइरेक्टरहरू यस्तो छ, धेरै मिहिनेत गराउनु भएको छ र नेपाली फिल्म इन्डस्ट्रीले निकै राम्रो मोड लिँदैछ क्या अहिलेलाई। म त सुनौलो भविष्य देख्छु क्या। होला पैसाको हिसाबले हामी त्यति नहोला, तर टेक्निकल्ली अथवा हामी क्रिएटिभ जुन यो फिल्ड छ यसकोमा हिसाबले हाम्रो स्किल धेरै राम्रो छ होइन। अनि भने त जस्तै समग्रमा हिन्दी फिल्म अहिले कति फिल्म आउँछ थाहा नै हुँदैन हामीलाई होइन। राम्रो राम्रो हिन्दी फिल्म मात्रै चलेको छ, बाँकी रहेको हिन्दी फिल्म पनि पा पनि भन्न नपाइकन यहाँ नेपालबाट गएको हुन्छ। तर त्यसको तुलनामा नेपाली फिल्मलाई माया गर्ने दर्शकको रेसियो दिन प्रतिदिन बढ्दैछ। त्यो के भन्दाखेरि हाम्रो त्यो मेकर्सहरूले जुन आफ्नो हिसाबले मिहिनेत गरेर आइराख्नु भएको छ होइन, अनि राम्रो राम्रो मेकर्सहरूको चाहिँ म त नेपाली फिल्म इन्डस्ट्री त अबको 5-10 वर्षमा त धेरै माथि पुगेको देख्छु। चुनौती त पक्कै पनि हुन्छ, तर तपाईँले भने अनुसारको क्वेसनको आन्सर चाहिँ म अहिलेलाई सबै भन्नु चाहिँ किन सक्दिनँ भन्दाखेरि म पनि भनौँ न अब नयाँ जस्तो नै हो होइन। अनि त्यो भएको हिसाबले मलाई त्यहाँनिर पुगेको छुइनँ म होइन। मेरो फिल्म अब रिलिजको सङ्घारमा छ। बाहिरबाट हेर्दाखेरि त पक्कै पनि त्यहाँनिर द्वन्द्व देखिन्छ, राजनीति देखिन्छ होइन। अब यस्तो चाहिँ नहोस् जस्तो लाग्छ, किनभने हामी यो लाइनलाई, यो फिल्डलाई माया गरेको मान्छे पूजा गर्ने हो नि त हामी यसलाई होइन। अब हामी जस्तो मान्छेलाई डिमोटिभेट भयो भने भोलिको दिनमा कस्तो मान्छे आउला त होइन। सो त्यस कारणले गर्दा हल, हामी होइन, प्रड्युसर भनेको त एउटै परिवार हो नि त। एकअर्कालाई सपोर्ट गर्दै यसमा बिना राजनीति, बिना खिचातानी सबै सपोर्ट गऱ्यौँ भने मैले भने त अघि भने जस्तै अब 5-10 वर्षभित्रमा नेपाली फिल्म इन्डस्ट्रीले नयाँ मोड लिन्छ भन्ने म विश्वस्त छु। लगभग यसको लागत भनेको हाम्रो त्यस्तो धेरै त होइन होइन, अब अरूको त धेरै नै हुन्छ। हाम्रो लगभग एक करोड जतिको चाहिँ हाम्रो लागत छ यसमा चाहिँ। त्यो होइन, त्योभन्दा डबल त्रिपल उठाउनुपर्छ भनेर ढुक्क छु म। भविष्यमा त जस्तै म आफै पनि स्क्रिप्ट राइटर भएको, स्टोरी राइटर भएको हिसाबले मसँग धेरै स्टोरिजहरू छ होइन। अब पहिला सुरुमा यो सकियोस्, अनि त्यसपछि गएर अब यसकोबाट कस्तो प्रतिक्रिया आउँछ, के आउँछ होइन, त्यो अनुसारको प्लानिङ्सहरू त धेरै नै छ। तर अहिले नै अब डिस्क्लोज गरि नहालौँ होइन, तर प्लानिङ्सहरू चाहिँ धेरै नै छ, स्टोरिज धेरै भएको हिसाबले। निर्देशनको हिसाबले निर्देशन त म एक्लै हो, मेरो एसिस्टेन्ट डाइरेक्टरहरू हुन्छ, उनीहरू त मसँग 5जना छ मसँग होइन। निर्देशन चाहिँ म एक्लैले हो। यो चाहिँ माघ 25 गते आउँदैछ होइन, देशभरको हलमा लाग्दैछ। हामीले धेरै कोसिस गरेका छौँ यो फिल्मलाई राम्रो बनाउन लागि र मैले अघि तपाईँलाई भने जस्तै हामीले के चलेको छ भन्दा पनि हामीलाई के मन परेको छ होइन। र यो भनौँ न, म डान्स टिचर भएको हिसाबले मैले यो क्षेत्रमा काम गरेको 15-20 वर्ष भइसक्यो र यसमा तपाईँले भन्नुहुन्छ भने यसको प्रड्युसर ग्रुपमा पनि मै हो। सो म आफूमा कन्फिडेन्ट भएको हिसाबले लगानी गरे हो होइन। र के छ भन्दाखेरि यो क्षेत्रमा जति आय अर्जन गरेँ मैले त्यो सबै यसमा इन्भेस्ट गरेको छु मैले, भन्नु मतलब म कन्फिडेन्ट पनि छु होइन। र कस्तो छ भन्दाखेरि यो धन भएर बनाएको फिल्म होइन कि यो मन भएर बनाएको फिल्म होइन। मलाई एकदमै मनदेखिको नै मलाई यस्तो खालको फिल्म बनिनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा। तपाईँहरूले नि एकपल्ट प्लिज गरेर हेरिदिनु होला होइन, तपाईँलाई पनि एकदमै मनपर्छ। त्यसो छुने खालको स्टोरी बनाएको छु, प्लिज आफ्नो सपरिवार गरेर हेरिदिनु होला। र यति प्रमिस गर्छु, तपाईँहरू फिल्म हेरिसकेपछि आफ्नो परिवारसँग जानुभएको छ भने हेर्दै हेर्दै सबैको हात पक्र्नुहुन्छ र फिल्म सकेपछि एकपल्ट आफ्नो परिवारलाई हक पनि गर्नुहुन्छ। त्यति माया, त्यति तपाईँको समीपतालाई हामीले झन् अझै गाढा बनाइदिन्छौँ कि फिल्म हेरेर। प्लिज माघ 25 गते चाहिँ हेर्नु गइदिनु होला।